राज्यले, विशेष गरी राज्यले आफ्नो ढुकुटीबाट यो बलि प्रथालाई चाहिँ बढावा दिने काम रोक्नुपर्छ। बौद्ध दृष्टिकोणबाट हामीले हेर्नु पर्दाखेरि यो विजयादशमी, शुभ विजयादशमीको दिनमा हामी सम्राट अशोक, अशोक the great, उहाँलाई हामी सम्झिन्छौँ।
धेरैले यसलाई दसैँलाई चाहिँ सामाजिक सद्भावको एउटा साझा पर्वको रूपमा पनि लिन्छन्, एउटा राष्ट्रिय एकताको पर्वको रूपमा पनि लिन्छन्। यहाँले दसैँ मनाउनेहरूलाई चाहिँ कसरी मनाउने भन्नेमा चाहिँ यहाँको सुझाव चाहिँ के छ, सन्देश चाहिँ?
अब दसैँ एउटा नेपालमा सबैभन्दा बढी एउटा महान पर्व चाडको रूपमा लिइआएको एउटा चाड पर्व भनौँ। अब कसैले यसलाई चाहिँ हिन्दूहरूको मात्र महान चाड भन्छन्, कसैले समग्र नेपालीहरूकै चाड भन्छन्, तर जे होस् एउटा दसैँ जुन चाहिँ अब एउटा राष्ट्रिय पर्वकै रूपमा यसलाई अगाडि बढाइएको छ अझै पनि, किन राज्यले पनि अझै पनि यसलाई चाहिँ जति महत्त्व पहिला दिएको थियो त्यस्तै महत्त्व चाहिँ दिइराखेकै छ। त्यो हिसाबले पनि म के भन्न चाहन्छु भन्दाखेरि दसैँ दशा नहोस् कसैको निम्ति। दसैँबाट यसपालि पनि हामीले चाहिँ यो राष्ट्रमा सुख शान्ति, अमन चैन प्राप्त हुने गरी आपसी सौहार्दतालाई कसरी हामीले अगाडि बढाउन सकिन्छ र सम्बन्धित चाहे राजनीतिक पक्ष होस्, चाहे सामाजिक धार्मिक जुनसुकै क्षेत्रमा पनि हामीले चाहिँ आफूले जति गर्दै आइरहेका छौँ एउटा योगदानको रूपमा, त्यसमा पनि कहीँ कतै अब पुग नपुग त्यसमा पनि हामीले चाहिँ पुनर्विचार गर्दै जाउँ, सचिएर हामी अगाडि बढ्ने कोसिस गरौँ, सुधारिएर हामी अगाडि बढ्ने कोसिस गरौँ। सचिएर सुधारेर अगाडि बढ्न सक्दैनौँ भने जसरी देवी र दानवको यो कुरा दसैँमा आउँछ होइन, दानवलाई सिद्ध्याएको कुरा आउँछ, त्यसरी नै रामले चाहिँ रावणको जुन यहाँ प्रसङ्ग आउँछ, यी प्रसङ्गहरूलाई एउटा अहिले मिथकको रूपमा मात्र होइन, व्यवहारतः हामीले एउटा चाहिँ सैद्धान्तिक रूपमा भन्दा पनि व्यवहारिक रूपमै पनि हामीले आफ्नो आत्मशुद्धि कसरी गर्ने, आफ्नो विचार आफ्नो भावनालाई चाहिँ कसरी परिवर्तन गर्ने, हृदय परिवर्तन गरेर हामी कसरी अगाडि बढ्ने, राष्ट्रको निम्ति, आफ्नो समाजको निम्ति, आफ्नो परिवारको निम्ति एउटा जिम्मेवारी भूमिका हामीले कसरी निर्वाह गर्न सकिन्छ, त्यतातर्फ हामी उन्मुख हुन सक्यौँ भने यो जुन जेन्जीमय भइरहेको यो समय छ, चाहे जेन्जी मात्र होइन, जेनेरेसनको हिसाबमा जेन्जी मात्र होइन, जेन वाई होस्, जेन एक्स होस्, जेन बेटा होस्, अहिले चाहिँ फेरि जन्मिनेवालाहरू होइन जेन बेटा भनौँ उहाँहरू, जेन अल्फा मात्र होइन, सबैले चाहिँ अब यो राष्ट्रको जुन सर्वाङ्गीण विकास, हाम्रो सार्वभौम सम्प्रभु सत्ता यो जोगिने गरी आफूले आफ्नो क्षेत्रमा बसेर गर्नुपर्ने त्यो कर्तव्य जिम्मेवारीलाई चाहिँ कसैले नभुलौँ, संयमतालाई हामीले अपनाउँ। हामी नै हौँ, हामीले जे पनि गर्न सक्छौँ, हामीले भनेकै जस्तो हुनुपर्छ भन्ने त्यस किसिमको धारणालाई पनि हामीले चाहिँ चटक्कै छोडौँ। सबैसँग मिलेर सबै आपसी सौहार्दताको कारणले गर्दाखेरि यो राष्ट्रलाई फेरि हामीले एउटा समृद्धितर्फ लम्काउन सक्छौँ। समृद्धितर्फ लम्कियो भने मेरो लागि, तपाईँको लागि, हामी सबैको निम्ति यो बुद्ध जन्मभूमि राष्ट्र नेपाल फेरि पनि परराष्ट्र जगतमा यहाँ फेरि शान्ति छायो, शान्ति पुनर्स्थापना भयो, अगाडि बढ्यो भनेर त्यो एउटा सकारात्मक सन्देश प्रवाह हुन सक्छ। यही भन्न चाहन्छु कि यो बडा दसैँले हामी सबैमा एउटा सुख शान्ति र सँगसँगै एउटा सकारात्मक सोचसहित अगाडि बढ्न सकौँ भन्ने म भित्री हृदयदेखि कामना गर्न चाहन्छु।
हजुर, यसपछि एउटा चाहिँ यो दसैँ पर्वलाई यो सबै नेपालीले एउटा राष्ट्रिय पर्वको रूपमा मनाएका त छन् होइन। यसमा चाहिँ एउटा बलि दिने प्रथा चाहिँ छ नि, यसमा जहिले पनि फरक मतहरू आउँछ कि यो सुरुदेखि गर्दै आएकोले यो गरि नै रहने छ भन्ने जस्तो एउटा संस्कारकै रूपमा यसलाई स्थापित गर्न खोजिरहेको जस्तो देखिन्छ होइन। बलि प्रथाको सन्दर्भमा के भन्नुहुन्छ यहाँ?
अब बलि प्रथा यो त्याज्य, यो त गरिनु र नितान्त यो यसलाई चाहिँ छोड्दै जानुपर्ने कुरा हो। तर विगतमा भन्दा पनि बलि प्रथा त न्यूनीकरण हुँदै गइरहेको छ। अब कसै कसैले अब देवीलाई दिनै पर्छ, बलिको महत्त्व तपाईँहरूलाई के थाहा, बलि चाहिँ अन्त्य हुनुपर्छ भनेर फेरि गाली गर्नेहरू पनि हुन्छन् अहिले पनि। तर राज्यले, विशेष गरी राज्यले आफ्नो ढुकुटीबाट यो बलि प्रथालाई चाहिँ बढावा दिने काम रोक्नुपर्छ। कुनै पनि ठाउँमा, अझै पनि कतिपय ठाउँमा रोकिएको छैन। राज्यले त्यसको चाहिँ आफ्नो ढुकुटी त्यो चाहिँ अब त्यो दिइराख्ने जुन छ, अब चाहे कुनै पुरानो दरबार भन्यो त्यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसलाई चाहिँ त्यो रोक्नुपर्छ। अनि त्यसपछि बिस्तारै बिस्तारै यो बलि प्रथाबाट चाहिँ हामीले चाहिँ अब छुटकारा पाउँछौँ। अब बलि दिएरै देवी खुसी हुन्छ, भगवान् खुसी हुन्छ भन्ने अब हामीले त पहिला त हामी बच्चामा त काठमाडौँ उपत्यकामै जस्तो लाग्छ, नेपालको कुना कन्दारमा जहाँ पनि कतिपय त ठाउँमा राँगोलाई त्यहाँ अब होइन हानी हानी त्यहाँ कस्तो एकदमै अमानवीय तवरबाट त्यस किसिमको चाहिँ गरेर त्यसमा चाहिँ रमाउने त्यो चाहिँ राम्रो होइन। त्यस कारण यो बलि प्रथाको अन्त्य गरिनुपर्छ। हाम्रो संविधानले पनि वास्तवमा पशु अधिकार सुनिश्चित हुने गरी त्यस किसिमको नीति नियमावलीहरू त ल्यायो, तर इम्प्लिमेन्टेसन व्यवहारमा चाहिँ देखिएको छैन। त्यसमा चाहिँ राज्य पनि यसमा अझ सतर्क हुनुपर्छ। जहाँसम्म अब बौद्ध दृष्टिकोणबाट हामीले हेर्नुपर्दाखेरि यो विजयादशमी, शुभ विजयादशमीको दिनमा हामी सम्राट अशोक, अशोक the great उहाँलाई हामी सम्झिन्छौँ, जसले कलिङ्ग युद्धमा झेल गरेरै उहाँ चाहिँ नि राजा त हुनुभयो, सम्राटै हुनुभयो, तर आखिर उहाँले पनि के प्राप्त गरे? केही पनि प्राप्त गरेन। बुद्धको त्यो वचन होइन, जुन कि अप्रमादी भएर अगाडि बढ्ने, प्रमादी होइन। यदि बेहोसी भएर अगाडि बढ्यौँ, मनमा जे आयो त्यही गरेर अगाडि बढ्यो भने त्यसले शान्ति हुँदैन, भित्र अन्तस्करणमा सुख शान्ति प्राप्त हुँदैन। इनर पिसकै लागि हृदय परिवर्तन गर्न त्यो एउटा सानो बालक निग्रोध भन्ने सामनेरको कारणले गर्दाखेरि सम्राट अशोकको हृदय परिवर्तन भयो। जति बेला उहाँले शस्त्र अस्त्र परित्याग गर्नको लागि उनी तयार भएको त्यो दिन विजयादशमीको रूपमा पनि हामी यसलाई स्वीकार गरिरहेका छौँ। त्यसकारण यो दसैँमा बलि दिने प्रथालाई हामीले बन्देज, यसलाई चाहिँ अब तुरुन्तै रोकभन्दा सबैले रोक्न सक्ने स्थिति पनि रहन्न होला। तपाईँले भने जस्तै हाम्रो फादर टु सनको रूपमा बाजे बराजुदेखि चल्दै आएको के होला, अपसकुन होला भन्ने हुन्छ, तर यो बिस्तारै बिस्तारै न्यूनीकरण भइराखेको छ। मुख्य कुरा यसमा बौद्ध दृष्टिकोणबाट यो शान्तिको लागि पनि अहिले पनि जुन विद्रोहका जुन कुराहरू छन् नि, बौद्ध दृष्टिकोणबाट भन्नुपर्दाखेरि भगवान् बुद्धले जुन यो सम्यक आजीविकाको जुन कुरा उठाएको पाँचवटा जुन यो वाणिज्य भनेर छ, सत्त वाणिज्य, सत्त वाणिज्य होइन, शस्त्र अस्त्रको व्यापारमा बन्देज गर्नुपर्छ, जुन अहिलेको ठुल्ठुला राष्ट्रहरूले फेरि त्यसैलाई होइन ठुल्ठुलो आफ्नो इस्यु बनाइराखेको छ। मानव व्यापार होइन, बेचबिखन जुन ट्राफिकिङ भन्छौँ, अहिले पनि हामीले भुटानी शरणार्थीको कुरा गर्छौँ, यो जुन अहिले चाहिँ के भिजिट भिसाको जुन कुरा उठिरहेको, यो सबै त्यही कुरासँग छ। अब यो मात्र होइन, त्यहाँ विषको व्यापार, मांसको व्यापार होइन, यस्ता कुराहरूलाई पनि बुद्धले जुन त्यति बेला उठाउनु भएका थिए, यी कुराहरूलाई पनि हामीले राम्रो ध्यान दिन सक्छौँ भने यो राज्य संयन्त्र र सँगसँगै हामी आपसी एउटा सद्भाव कायम गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा त्यसो गर्न सक्छौँ।
फेरि शान्तिमा फर्किन सक्छौँ।
त्यस कारण यो बलि दिएरै मात्र धर्म प्राप्ति हुन्छ भन्ने त्यो धारणा पनि सच्चिनुपर्छ।
हस्।
त्यसमा पनि हामीले चाहिँ सुधारिएर अगाडि बढ्ने हामीले जमर्को गर्न सक्नुपर्छ।